दार्चुलाको दुहुँ गाउँपालिकाका बाढीपहिरो पीडितको पुनःस्थापनाका लागि प्रदेश र संघीय सरकारलाई अनुरोध गरिएको छ। गत भदौ 13 गतेको बाढी र पहिरोले ठूलो जनधनको क्षति हुनुका साथै केही बस्ती क्षतविक्षत भएको थियो। सोही बाढी र पहिरो पीडितको पुनःस्थापनाका लागि प्रदेश र संघीय सरकारसँग अनुरोध गरिएको हो। सुदूरपश्चिम प्रदेश सरकार र संघीय सरकारसँग पीडितलाई राहत र पुनर्स्थापनाका लागि प्याकेज घोषणा गरिदिन मुख्यमन्त्री त्रिलोचन भट्टसँग माग गरिएको छ। यता मुख्यमन्त्री त्रिलोचन भट्टले पनि तत्काल मृतकका परिवारलाई सहज तरिकाले राहत दिने आश्वासन दिएका छन्। गत भदौ 13 गते दुहुँ गाउँपालिकाका विभिन्न ठाउँमा आएको बाढी र पहिरोमा परेर 5 जनाको ज्यान गएको थियो। बाढी र पहिरोले 64 घर परिवार पूर्ण रूपमा विस्थापित भएका थिए। 95 घर उच्च जोखिममा र 115 घरमा आंशिक क्षति भएको दुहुँ गाउँपालिकाको तथ्याङ्कमा उल्लेख छ। यस्तै 5 लघु जलविद्युत, 6 झोलुङ्गे पुल, एउटा मोटरेबल पुल पूर्ण रूपमा क्षति भएको तथ्याङ्कमा उल्लेख छ। यसै गरी 3 किलोमिटर सडक, दर्जनभरि खानेपानी आयोजना, कुलो, सामुदायिक र विद्यालय भवनमा पनि क्षति पुगेको छ।